के रहेछ र लान हो नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान ऐस बैस पैसा छँदै पर्छ घुम्न खान हो राम जप तरिन्छ। अवश्य मरिन्छ हो राम जपे तरिन्छ, अवश्य मरिन्छ हो राम जपे तरिन्छ, अवश्य मरिन्छ हो राम जपे अवश्य मरिन्छ हो राम जपे तरिन्छ, अवश्य मरिन्छ राम जपे तरिन्छ, राम जपे तरिन्छ हो राम जपे तरिन्छ, अवश्य मरिन्छ हो राम जपे तरिन्छ, अवश्य मरिन्छ हो राम जपे तरिन्छ। सीता लागिन पँधेरीमा रामकै लुगा धुन हो, सीता लागिन पँधेरीमा रामकै लुगा धुन हो, राम लागे जङ्गलतिर सीता लाइन रुन हो, राम रुँदै वनमा। सीता पँधेरैमा हो राम रुँदै वनमा, सीता पँधेरैमा हो राम रुँदै हो, सीता पँधेरैमा हो राम रुँदै वनमा, सीता पँधेरैमा हो राम रुँदै, हाय हाय सीता पँधेरैमा राम। खेतलाई राम्रो आली हुन्छ हजुर, हाम्रा पहाडका खेतलाई राम्रो आली हुन्छ, तर ससुरालीमा राम्रो नराम्री भए पनि साली हुन्छ हजुर। ससुरालीमा राम्रो रमाइलो नराम्री भए पनि साली हुन्छ। नेताहरूले बोल्छन् काम गर्दैनन्, नेताको लागि राम्रो गाली हुन्छ हजुर। कलाकारले रमाइलो गर्छन्, त्यसैले उनीहरूलाई राम्रो ताली हुन्छ हजुर। एकपल्ट रामपुरको ताली बजाम त हजुर, स्याबास।
हे छाडी नजाऊ यो मोटो पोल्छ तिमलाई सम्झी जो मोटो झन्झल छ फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। यो मोटो पोल्छ छाडी नजाऊ यो दिल झन्झल छ फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे।
मुस्ताङमा काली गङ्गाजीको जन्म भयो, मुख क्षेत्र नाम रह्यो। मुक्तिनाथ मुस्ताङमा काली गङ्गाजीको जन्म भयो, मुख क्षेत्र नाम रह्यो। कालीबेनी जुमसुङ र रिणीघाट रामदेव हुँदै देवघाट सवारी भयो। उत्तर बाहिनी हुँदै आइन् काली गण्डकी हाम्रो रामपुरमा हेर। त्रेतायुगमा श्रीहरि रामचन्द्र भगवान घुमेको एकै फेरा। 14 वर्ष वनवासको क्रममा रामको सवारी भयो। त्यसै कारणबाट यस मर्त्यभूमिको रामपुर भन्ने नाम रह्यो। केलादी पनि बडो महत्त्वपूर्ण तीर्थभूमि हो, तारिन्छ तोरणहरू। बेला बेलामा धन्य चौधरमा यज्ञ भइरहन्छ अरू बहिनकै गरु। सेरो फेरो डाँडा काँडाले सजिएको उत्तरमा गङ्गा हेर। सेरो फेरो डाँडा काँडाले सजिएको उत्तरमा गङ्गा हेर। हेर्दा छाँट काँटको सम्म फाटको रमाइलो छ रामपुर। हेर्दा छाँट काँटको सम्म फाटको रमाइलो छ रामपुर। अब यो लास्टमा एउटा गीत गाउँछु। हाम्रो रामपुर रमाइलो कति रमाइलाइमा बिताइयो दिन जाति। हाम्रो रामपुर रमाइलो कति रमाइलाइमा बिताइयो दिन जाति। हाम्रो रामपुर रमाइलो कति रमाइलाइमा बिताइयो दिन जाति। रमाइलाइमा बिताइयो दिन जाति। हाम्रो रामपुर रमाइलो।
लायो, प्यारासुट र हेलिकप्टर फेरि उड्ने भयो। जताततै रङ्गी चङ्गी कता कता हेरौँ, त्यसैभित्र पस्न दिन पैसा छैन क्यारम। टिकट काट्ने पैसा नि छैन, घरमा बस्न मनैले मान्दैन। टिकट काट्ने पैसा नि छैन, घरमा बस्न मनैले मान्दैन। टिकट काट्ने पैसा नि छैन, घरमा बस्न मनैले मान्दैन। घरमा बस्न मनैले मान्दैन। हाम्रो रामपुर पवित्र भूमि, भाग्यशाली रमाइलो भइरहने। हाम्रो रामपुर पवित्र भूमि, भाग्यशाली रमाइलो भइरहने। हाम्रो रामपुर पवित्र भूमि, भाग्यशाली रमाइलो भइरहने। भाग्यशाली रमाइलो भइरहने। हस्त, नमस्कार।
रेलगाडी आयो सिलगढीबाट, रेलगाडी आयो घुम्तीमा माटर, छिन्तालुङ मलाई मालुङ डम्फुहा। सिलगढीबाट रेलगाडी आयो, सिलगढीबाट रेलगाडी आयो, घुम्तीमा माटर, छिन्तालुङ मलाई मालुङ डम्फुहा। बिरानो ठाउँमा मै मरी जाँदा, बिरानो ठाउँमा मै मरी जाँदा, रोइदिने को छ र छिन्तालुङ मलाई मालुङ डम्फुहा। सोही ढोले सोही अर्को ढोले खोइ खोइ त ताली त बज्या छैन।
आज मिति 2075 साल पुस महिनाको 28 गते शनिबार, तदनुसार 12 जनवरी 2019 का दिन आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्रको विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 को आज दोस्रो दिनमा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म औपचारिक कार्यक्रम सञ्चालक पुरुषोत्तम केसीको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत अनि अभिवादन। उपस्थित महानुभावहरू, कुनै पनि कार्यक्रमलाई एक औपचारिक रूप प्रदान गर्नको लागि सभापतिको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नको लागि रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नको लागि नेपाल सरकारका पूर्व सचिव शान्तबहादुर श्रेष्ठज्यूलाई प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी।
बोलाउ हजुर, ताली चाहिन्छ रामपुरको। काठमाडौँदेखि आउने, बटौलीदेखि आउने कलाकारले ताली त लिएर जानु पर्यो नि हजुर। हामी रामपुरीहरूले लिफामा बाक्लो दिन सक्दैनौँ, गाउँ हो, उहाँहरूलाई पनि त्यही तालीले चित्त बुझाउने हो। त्यसैले आजको चर्चित लोकदोहोरी गायिका बहिनी सिलु भट्टराईलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा निम्ता गर्छु। सिलु भट्टराईको लागि ताली।
कहिले बुढो नहुने हो कि होइन? जति हेर त्यति भर्खरको देख्छु। के हो दाइ कुरो? दाइ त भन्दिनँ क्या हो म। दाइको यतै होइन हजुरको घर? बाबुजी त आउनु भएको छैन नि, गर्लफ्रेन्ड त आउनु भएको छ नि। ठुम्का थियो त। कहिले न बुढो हुनु नवा, दाइप्रति सम्मान छ मेरो। जिस्के पनि मैले जे भने पनि निकै मिठो गीत पनि गाउनुहुन्छ, राम्रो कार्यक्रम चलाउनुहुन्छ। दाइको तपाईँको त म सधैँको फ्यान हो वास्तवमा भन्नुपर्दा। माया पनि धेरै गर्नुहुन्छ सिलु भट्टराईलाई, दाइप्रति सम्मान छ मेरो। दाइको आशीर्वाद जहाँ गयो त्यहीँ बोकेर हिँड्न पाऊँ म, दाइ सम्मान छ है। नमस्ते रामपुर, खै त यही हो र रामपुर। नमस्ते रामपुर। यसै गरी चर्चित गायक गीत सुन्नु भएको छ होला।
उही खालीको पानी उही खालीको माछा, हुर्ली आयो भैँस मेरो कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ। सुन्नु भएको छ होला होइन? यो गीतको हिरो हुनुहुन्छ, मलाई मन पनि पर्छ, तर के गर्नु म त दाई भन्छु उहाँलाई। यस्तो राम्रा राम्रा सोल्टी छोडेर यतातिर त मरिजाउँ हेर्दिनँ मैले, उहाँप्रति पनि सम्मान छ मेरो। क्यामेरामा अलिक पातली खिच्नु होला है। बे भयो? हेलो सोल्टी, बे भयो? किन लजाएको? बे भयो? डराउनु भयो हो? त्यो हतारो र सोल्टीलाई कहाँ भाइ? तपाईँको भाइमा त सोल्टी हो नि त। कालो भन्दा रिस उठ्यो? कालो मात्रै भए त हुन्थ्यो, भनौ। कालो मात्रै होइन, सुन्ने हो, कालो क्या, कालो मात्रै होइन कालो। तर कालो भए नि मन सफा छ, प्रति सम्मान छ मेरो। कालो भए पनि उहाँको स्वर पनि त्यस्तै मिठो छ होइन, मान्छे पनि मन एकदम सफा छ, कालो पनि राम्रो हिस्से पऱ्यो, कालो हुनुहुन्छ, उहाँप्रति सम्मान छ है मेरो।
हार्दिक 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 सम्मान अनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ हारुङखोलाका कार्य समितिका हाम्रा पाहुनाको यो पस्काइप्रति सम्मान भाव व्यक्त गर्दै।
आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व सचिव श्री शान्तबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद महासचिवज्यू। रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 का सभापतिज्यू, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका महासचिवज्यू लगायत सम्पूर्ण टिम, रामपुर उद्योग वाणिज्य सङ्घका सबै पदाधिकारीज्यूहरू, हामीसँग अगाडि आउनुहुने नेपालका प्रख्यात कलाकारहरू राजन गुरुङ, सिलु भट्टराई लगायत यहाँ उपस्थित सम्पूर्ण कलाकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका रामपुरवासी र रामपुरमा आएर आजको यो महोत्सवमा सहभागी हुनुभएका यो कालीगण्डकी उपत्यकाका सम्पूर्ण आमा दिदी बहिनी तथा बुवा र दाजुभाइहरू, सर्वप्रथम यो महोत्सव विगतमा झैँ यो पनि चलिरहेको छ। विगतमा यो महोत्सवमा हामीले, म पनि यसमा विभिन्न समयमा सहभागी भइआएको छु। पहिला हामीले गाउँ विकास समिति हुँदा यो महोत्सव चलाउँदाखेरि के भन्ने गर्थ्यौँ भन्दा रामपुरको कृषि मेला पनि भन्ने गर्थ्यौँ। तर आज तपाईँले हेरिराख्नु भएको छ, आज यो महोत्सवको ठुलो ब्यानरमा व्यापार मेला भनिएको छ। अर्थात् हामी हिजोको कृषिबाट व्यापारमा चाहिँ प्रवेश गरेछौँ भन्ने लाग्छ। यो महोत्सव उद्योग व्यापार मेलाको रूपमा सफल रहोस् र यसको भव्य र सभ्यताका साथ यसले समापन गर्न पाउन् र आफ्नो उद्देश्यमा पुरा गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हिजोदेखि यो महोत्सव सुरु गरेका छौँ। हिजोको भव्य उद्घाटन यहाँ सम्पन्न भइसकेको छ। आज दोस्रो दिन हामी यो महोत्सवलाई मनाइरहेका छौँ र आज महोत्सवमा उपस्थित हुनुभएका थुप्रै दाजुभाइ दिदीबहिनीलाई हेर्दा लाग्छ धेरै युवाहरू र ज्येष्ठ आमा बुवाहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई थाहा छ, यो रामपुर मात्र होइन, नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने अहिले नेपालमा 70% जनसङ्ख्या 35 वर्ष वा सोभन्दा तल्लो उमेरको छ। अर्थात् अब यो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो रामपुर मात्र होइन, पुरै नेपाल युवा नेपालको रूपमा छ, युवा छ, यङ नेपाल भनेर हामी भन्छौँ। तर विडम्बना के छ भन्दाखेरि हामीले यो युवालाई सबैलाई रामपुरका रामपुरमै अथवा नेपालका युवालाई नेपालमै राख्न सकेका छैनौँ। आज 50 लाखभन्दा बढी व्यक्तिहरू युवा तथा केही अन्य व्यक्तिहरू विदेशमा पलायन भएर विदेशमा काम गरिराख्नु भएको छ र हामी गर्व गर्न चाहन्छौँ र सम्मान गर्छौँ ती विदेशमा गर्ने युवाहरूलाई, जसले गर्दा नेपालको अर्थतन्त्र त्यति मात्र होइन, आज हाम्रो पनि रामपुरको पनि कतिपय अर्थतन्त्रलाई धान दिनुभएको छ। त्यसकारण ती युवा सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। तर एउटा सन्दर्भ छ, के छ भन्दाखेरि यो रामपुर हेर्नुहोला, नेपालको सन्दर्भमा भन्ने हो भने महाभारतबाट भित्रको सन्दर्भमा हेर्दा काठमाडौँ र पोखरापछि सबभन्दा ठुलो उपत्यका हेर्ने हो भने रामपुर र रामपुरले जोडिएको कालीगण्डकी वारिपारीको गाउँ र सहरलाई जोड्ने हो भने यो उपत्यका ठुलो उपत्यका हुनसक्छ। यहाँ पनि लाखौँ मान्छेले बसेका छन्, तैपनि अहिलेसम्म रामपुरमा हामीले अरू सहर जस्तो, काठमाडौँ जस्तो, पोखरा जस्तो अथवा यस्तै ठुला सहर जस्तो हामीले आफूलाई अगाडि सार्न सकेका छैनौँ। हिजो हामी कृषि मेला भन्थ्यौँ भने अब व्यापार मेला भन्न चाहिँ सकेका छौँ। यस हिसाबले अब रामपुर उद्योग वाणिज्य सङ्घलाई म शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र भोलिका दिनमा हामी कसरी जाने होला यसमा म पनि रामपुर उद्योग वाणिज्य सङ्घको एउटा सल्लाहकारको हैसियतले, म पनि यही रामपुरको निवासीको हैसियतले र एउटा नागरिकको हैसियतले र मैले यो विगतमा गरेका केही अनुभव र अध्ययनका हैसियतले केही कुराहरू सुझावकै रूपमा, सल्लाहको रूपमा र हातेमालो गरेर अगाडि बढाउँ भनेर भन्न चाहन्छु। यही शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
275 प्रतियोगीबाट लड्दै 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 खै त प्रताप दासको लागि ताली। Thank you. Pratap दासजीलाई आतिथ्यताको लागि सम्मान भाव व्यक्त गर्दै सप्तार बालन 5 नम्बर प्रदेशको राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानले राखेको प्रस्तुतिमा पनि प्रथम स्थान हात पार्न सफल रामपुरको बालन र हाम्रो इतिहास। सबैले जोरदार ताली हजुर। एकैछिन छोटो समयमा रातभरि गाल्न सकिने बालन हामी 20 मिनट आधी घन्टामा तपाईहरुलाई सरसरी देखाउँछौँ।
आज तिम्रो गिरियाइमा पाहुना आए, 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 आज तिम्रो गिरियाइमा।
त्यसपछि हामी
भाद्रै मास अष्टमी तिथि अर्धरात, भाद्रै मास अष्टमी तिथि अर्धरात, तिथि अर्धरात। भाद्रै मास अष्टमी तिथि अर्धरात, भाद्रै मास अष्टमी तिथि अर्धरात। जन्म भयो पृथ्वीमा, जन्म भयो पृथ्वीमा देवकी कोखबाट, आज तिम्रो पाउन आए, आज तिम्रो गिरियाइमा पाउन आए। पीताम्बर पहिरेका हे कृष्ण प्यारा, पीताम्बर पहिरेका हे कृष्ण प्यारा, हे कृष्ण प्यारा।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
भारी धरती लिएर वेद हजुरको हाजिर छु सामनेमा।
ओहो। मै हो कृष्ण कन्हैया लीला रचाउने, मै हो कृष्ण कन्हैया लीला रचाउने, मै हो कृष्ण कन्हैया कन्हैया हरे।
आज म मेरो प्यारी बहिनी देवकीको विवाह सम्पन्न गर्दैछु।
स्वस्ति नो बृहस्पतिर्दधातु।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च विनश्यन्तु प्रदक्षिणा पदे पदे।
तानि तानि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतये स्मरामि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मङ्गलं
ल औँठी लगाइदिने, माला लगाइदिने। ताली लगाइदिने सबैले। टीका ग्रहण गर्ने। ल सदा वसति वैकुण्ठे सदा दर्शन केशवं प्राप्तिर्देवलोकेषु सदा सुखी सदा।
मेरो प्यारी बहिनीको बिहा सम्पन्न भइसकेको छ। म अब स्वयं आफै मेरै रथमा चढाएर मेरो प्यारी बहिनी ज्वाइँलाई छोड्न जाँदैछु।
हे कंस, जसलाई तैँले छोड्न जाँदैछस् उसैको आठौँ
देवकी र वसुदेवको भयो स्वयंवर, देवकी र वसुदेवको भयो स्वयंवर। कंसासुरले रथमा चढाइ लग्यो सरर, रथमा सरर, रथमा सरर, वसुदेव र देवकीको ध्वजा फरर, रथमा सरर, रथमा सरर, देवकी र वसुदेवको ध्वजा फरर, रथमा सरर, रथमा सरर, देवकी र वसुदेवको ध्वजा फरर। जय हो। रथमा सरर, रथमा सरर, देवकी र वसुदेवको ध्वजा फरर, रथमा सरर, रथमा सरर, देवकी र वसुदेवको ध्वजा फरर, वसुदेव र देवकीको ध्वजा फरर, देवकी र वसुदेवको ध्वजा फरर।
हे कंस, जसलाई तैँले छोड्न जाँदैछस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, बुझिस्?
म यो के सुन्दैछु? हे वासुदेव, सुन्यौ तिमीले?
हजुर महाराज।
जसलाई मैले मेरो प्यारी बहिनीलाई पालै हुर्काएर कन्यादान गर्दैछु, उसैको गर्भबाट जन्मेको बच्चाले मेरो मित्र। हे वासुदेव,
आकाशवाणीको कुरा झुटो पनि हुन सक्छ महाराज।
यस्ता कुरा नगर। मलाई यदि यसको गर्भबाट मृत्यु हुन पर्छ भने मैले यसलाई यही सिद्ध्याइदिन्छु। ए
महाराज, यसो नगर्नुहोस् महाराज।
यसलाई मैले
तपाईँले
माथिबाट आकाशवाणी भइगयो हेर, माथिबाट आकाशवाणी भइगयो हेर, आठौँ गर्भ तेरै कालो पर्ने छ भनेर। कंस डरायो, कंस डरायो, आठौँ गर्भ कालो भन्दा होसै हरायो। कंस डरायो, कंस डरायो, आठौँ गर्भ कालो भन्दा होसै हरायो। कंस डरायो, कंस डरायो, आठौँ गर्भ कालो भन्दा होसै हरायो। अरे कंस डरायो, कंस डरायो, आठौँ गर्भ कालो भन्दा होसै हरायो। अरे आठौँ गर्भ कालो भन्दा होसै हरायो। अरे आठौँ गर्भ कालो भन्दा होसै हरायो।
महाराज, त्यसो नगर्नुहोस् महाराज।
नारी तपाईलाई संसारले के भन्छ?
हरि
नामर्द भन्छ महाराज। बरु यसबाट जन्मेका सबै आठै गर्भ तपाईलाई सुम्पने छु महाराज, यसो नगर्नुहोस् महाराज।
काट्छु काट्छु मार्छु भन्न थाले चुल्ठीमा समाई, काट्छु मार्छु भन्न थाले चुल्ठीमा समाई, हात जोडी बिन्ती गर्छन् वासुदेव जमाई।
ए यसलाई यही सिद्ध्याइदिएपछि न बाँस रहन्छ न बाँसुरी रहन्छ।
भन्छन् वासुदेव, भन्छन् वासुदेव, भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदे।
ए
भन्छन् वासुदेव, भन्छन् वासुदेव, भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदे। भन्छन् वासुदेव, भन्छन् वासुदेव, भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदे। अरे भन्छन् वासुदेव, भन्छन् वासुदेव, भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदे। भन्छन् वासुदेव, भन्छन् वासुदेव, भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदेऊ। अरे भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदेऊ। अरे भान्जा भान्जी तिमी ल्याऊ बहिनी छाडिदे।
ठिक छ वासुदेव, तिमीले भनिहाल्यौ, तिमी झुटो बोल्दैनौ, ठिक छ। तर कतै तिमीले मलाई छलकपट गर्न खोजेका हौ कि? मेरो एउटा शर्त हुनेछ, तिमी मर्चुर हुनेछौ। मैले एउटा शर्त राख्दैछु,
हजुर महाराज,
यसको गर्भबाट जन्मिएको जति पनि बच्चा छन् त्यो बच्चा मलाई दिनुपर्नेछ। यसमा मन्जुर छौ?
हुन्छ महाराज, म कहिले पनि झुटो बोल्दिनँ।
त्यसो भए
तपाईँलाई सबै बच्चाहरू म तपाईँलाई नै सुम्पनेछु महाराज।
मैले अब यसलाई कारागारमा राख्नेछु। अब मैले यिनीहरूलाई कारागारमा राखेर जति बच्चा जन्मिन्छन् मेरो साथमा आउनेछ र मैले सबलाई मारिदिनेछु। मेरो कसरी मृत्यु हुन्छ?
अरे वासुदेव र देवकीको पुकार सुनि, वासुदेव र देवकीको पुकार सुनि, भन्छ कंस वासुदेवलाई सत्य बोल्दैछौ नि। हाल्यो जेलमा, हाल्यो जेलमा, देवकी र वसुदेवलाई त्यसै बेलामा। हाल्यो जेलमा, हाल्यो जेलमा, देवकी र वसुदेवलाई त्यसै बेलामा। हाल्यो जेलमा, हाल्यो जेलमा, देवकी र वसुदेवलाई त्यसै बेलामा। अरे हाल्यो जेलमा, हाल्यो जेलमा, देवकी र वसुदेवलाई त्यसै बेलामा। हाल्यो जेलमा। मारिन पुतना, छल कपट गर्न खोज्दा फरिन पुतना।
आफ्नो दुधबाट विषपान गराउनु भएर पुतनाले बच्चा लिइसकेकी छन्।
मारिन पुतना, मारिन पुतना, छल कपट गर्न खोज्दा मारिन पुतना।
अब मुखमा राम्रो बगलीमा छुरा भने चाहिँ आफू राम्रै बनेकी तर भित्र मनमा अर्कै रहेछ।
आयो मेरो बाला डरायो, कस्तो जोगी आयो मेरो बाला डरायो, कस्तो जोगी आयो मेरो बाला डरायो।
बम बम भले जय शम्भो।
जोगी आयो मेरो बाला डरायो, हे भक्त जोगी आयो मेरो बाला डरायो डरायो हे। अरे बरु लैजाऊ हिरा मोती, बरु लैजाऊ धाना, बरु लैजाऊ हिरा मोती, बरु लैजाऊ धाना, के गरेर बिन्ती गरौँ तिमी आफै भन, नबजाइदेऊ डमरू। मैले कसो गरौँ नबजाइदेऊ डमरू, मैले कसो गरौँ नबजाइदेऊ डमरू। बोल्या मैले कसो गरौँ नबजाइदेऊ डमरू, मैले कसो गरौँ नबजाइदेऊ डमरू, हे मैले कसो गरौँ नबजाइदेऊ डमरू, मैले कसो गरौँ नबजाइदेऊ डमरू, मैले कसो गरौँ नबजाइदेऊ डमरू, डमरू हे। के गर्ने हो हिरा मोती, के गर्ने हो धाना, के गर्ने हो हिरा मोती, के गर्ने हो धाना, दर्शन नपाई कन्हैयाको म त जाँदै जान्न, डमडम बज्यो डमरू। मैले कसो गरौँ डमडम बज्यो डमरू, गोपाल के हो नि प्रभु यो चाल, गोविन्द गोपाल के हो नि प्रभु यो चाल, गोविन्द गोपाल के हो नि प्रभु यो चाल, गोविन्द गोपाल के हो नि प्रभु यो चाल, यो चाल हे। ए कहिले जाने गोकुलैमा, कहिले वृन्दावन, कहिले जाने गोकुलैमा, कहिले वृन्दावन, यिनै बाला कृष्णजीले चोरी लागे माना, हामी त उनै हरिका ब्रह्माण्डैभरिका, हामी त उनै हरिका, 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 हे ब्रह्माण्ड।
मामामाथि यत्रो तिम्रो प्रभाव, मेरो दरबारमा मैले तिमीलाई बोलाएको, तिमीले मेरा पहरेदार पनि सिद्ध्यायौ, अब तँलाई यहीँ सिद्ध्याउँछु, बुझिस्?
पाप रोपे पापै फल्छ मामा।
आइज, अब मैले सिद्ध्याइदिन्छु मैले, बुझिस्?
अझै पनि समय छ मामा, पाप रोपे पापै फल्छ, सोच्नुहोस् अझै।
ए छोड्दे, अब यसलाई मैले यहाँ। ए
तँलाई त अब आखिरकार असत्यको हार भइछाड्यो।
हरि
कृष्णले कंसलाई सिद्ध्याइदिनु भयो, भूको भार पनि हरिएको छ।
आठौँ गर्भ कृष्ण बनी मामा कंस मारे, आठौँ गर्भ कृष्ण बनी मामा कंस मारे, मामा कंस मारेर भूको भरा हरिदिए, भूको भरा हरिदिए, ये दुकुल तारे मै हो कृष्ण कन्हैया, लीला रचाउने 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 मै हो कृष्ण कन्हैया, मै हो कृष्ण कन्हैया, मै हो कृष्ण कन्हैया, लीला रचाउने मै हो कृष्ण कन्हैया, लीला रचाउने मै हो कृष्ण कन्हैया, लीला रचाउने मै हो कृष्ण कन्हैया।
फेरि पनि हजुर यो बालनको लागि ताली। अबको प्रस्तुति राजन गुरुङ।
धेरै धेरै धन्यवाद। आफैमा बहुप्रतिभाशाली कलाकार, कुशल ढङ्गबाट कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय दाई नारायण लेकाली दाजुलाई।
कसलाई बोलौँ? अझै हल्ला पुगेको छैन। आधुनिक गायक प्रताप दासलाई यो माइक्रोफोन। अहिले भने प्रताप दासको यो प्रस्तुति हुन्छ।
नमस्कार, आराम हुनुहुन्छ? तपाईँहरूको स्वर सुनेर त आराम हुनुहुन्न जस्तो लाग्यो मलाई। आराम हुनुहुन्छ?
ओके, जति पनि टाढा टाढा देखिरहेको छु त्यहाँ ग्रुप ग्रुप बनाएर है बसिरहनु भएको छ, कोही गर्लफ्रेन्डसँग बसिरहनु भएको छ, कोही बोयफ्रेन्डसँग बसिरहनु भएको छ। अहिलेको लागि भने त्यो कुरालाई एकदमै बिर्सेर हामी एकदमै रमाइलो गर्नेछौँ, किनभने यहाँहरूले रमाइलो नगरिकन कार्यक्रम कहिले पनि सभ्य र भव्य तरिकाले सम्पन्न नहुने कारणले जतिजना पनि टाढा टाढा बसिरहनु भएको छ, यदिहरू यहाँहरू फ्री हुनुहुन्छ भने प्लिज क्लोज आइदिनु होला, किनभने यहाँहरूलाई एकदमै नजिकबाट हेर्ने मन छ, रमाइलो गर्ने हो। ओके, नाचगान भइरहेछ, एकदमै रमाइलो भइरहेछ र आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु यति रमाइलो कार्यक्रममा म यसरी उपस्थित भएर यहाँहरूसँग केही गर्दै गरेको, केही सिक्दै गरेको चिजहरू सेयर गर्ने मौका पाएँ। र यति भन्दै ट्र्याक बजाइदिनु है, सबैले सुनेको गाना छ, गाएर साथ दिनु है त। ओके, चलचित्र रोजबाट है त, सबैले साथ दिनु होला है त। दाइ बजाउनु न हौ। ओके, नाच्ने गीत गाउनु पऱ्यो नि या दाइ कस्तो मान्छे हौ, नाच्ने गीत गाउनु पऱ्यो। मैले नाच्ने गीत गाएपछि तपाईँले नाच्नु भएन भने मारिदिन्छु तपाईँलाई। ओके, रोज चलचित्र रोजबाट है। यहाँ जतिजना पनि देखिरहेको छु यहाँहरूले चाहिँ अब 45,000को गुन्जन निकाल्नु पर्ने हुनेछ, किनभने मैले पनि बाहिर गएर होइन रामपुरमा कस्तो थियो त अडियन्स सुनाउनु पर्ने हुन्छ, हो कि होइन है? ओके ओके, यहाँहरूको माया पाउँछु भन्ने आशमा यहाँहरूको लागि यो अर्को गीत है त, हेर्दा राम्रो दाइ। ए दाइ साउन्ड ठिक आइरहेछ? साउन्ड सुनिरहनु भएको छ? कसम हो? अनि त्यो उ त्यहाँ आन्टी चाहिँ किन पहेँलो त्यो स्वेटर लगाएर बस्ने आन्टी चाहिँ किन हात बाँधेर बसेको त? होइन, ऊ पछाडि हेरेँ कि पछाडि हेरेँ कि गोरी आन्टी किन ऊ अझै सुने छैन, कहाँ आएको देउसी खेल्न हो? आफै फलेर भइभयो भने मैले यो देउसी प्रोग्रामै जस्तो भयो। ओके, सबैको साउन्ड चेक गरौँ है त। ए चुप लाएर बसेको छ। रेशम फिरिरी, अझै ठुलो हुन्छ है। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हे एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको मृगलाई मैले माया नै आउँदैन। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सबैले गाउँ है अब चाहिँ। छोडेर हो। मेरो मात्रै नभई यहाँ उपस्थित कलाकारको मात्रै नभई सम्पूर्ण नेपाली कलाकारको गीत चाहिँ युट्युबमा खोजी खोजी सुनिदिनु होला, किनभने हाम्रो फ्युचर हजुरहरूकै हातमा छ। यति हुँदा यहाँहरू सम्पूर्णलाई एकदमै thank you so much र अर्गनाइजर टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, मलाई यो मञ्चमा ल्याएर यहाँहरूसँग इन्टरेक्ट गर्ने मौका जुराइदिनु भयो। Thank you so much Rampur, love you all, good night.
बहिनी नृत्यङ्गना बहिनी, हाम्रै रामपुरको माटोले जन्माएको उत्कृष्ट नृत्यङ्गना बहिनी सपना रेगा प्रताप दासजीलाई स्टेजमा निम्ता गर्न चाहन्छु र अग्रसर भइदिनको लागि सांस्कृतिक संयोजक कार्य समितिका साथीहरू हुनुहुन्छ भने पनि अरू पनि माथि आउन अनुरोध गर्दै सल्लाहकारज्यू अग्रभागमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रताप दास।